दिएका एक वचनका वाक्यलाई बहुवचनमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस्। यहाँनिर एउटा प्रश्न रहेको छ, तिमी पढाइमा मन लगाऊ, तिमी फुर्सदको समयमा पत्र पत्रिका पनि पढ, तिमी परीक्षामा राम्ररी लेख र राम्रो अङ्क पनि ल्याऊ। हेर्दा सामान्य लाग्ने प्रश्न छ। एक वचनका वाक्यहरूलाई बहुवचनमा परिवर्तन गरेर रूपान्तरण गर्नुपर्नेछ। तर यस्तो प्रकृतिको प्रश्नमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले धेरै गल्ती गर्नुभएको मैले पाएकी छु। यहाँनिर तिमी भन्ने कर्ता छ, तिमी अनुसार क्रियापद छ। यो आज्ञार्थकका वाक्यहरू हुन्। आज्ञार्थकका वाक्यहरूलाई एक वचनका वाक्यहरू हुन्, यिनलाई हामीले बहुवचनमा रूपान्तरण गर्नुपर्नेछ। अब यहाँनिर आज्ञार्थको एक वचनको वाक्यलाई बहुवचनमा लैजाँदाखेरि अलिकति कुरा ख्याल गर्नुपर्ने हुन्छ। हामीले स्वरान्त धातु र व्यञ्जनान्त धातु, यो दुई प्रकारको धातुलाई चिन्नुपर्ने हुन्छ। स्वरान्त धातु भनेको स्वरमा अन्त्य हुने धातुहरू हुन्। जस्तै यहाँ मैले माथि लेखेकी छु स्वरान्त धातुहरू। जा, यो जा भन्दाखेरि कसरी बनेको छ? स्वरमा अन्त्य भएको धातु जा कसरी बन्दछ भन्दा यसरी ज प्लस आ भएर जा बनेको छ, आमा अन्त्य भएको छ जा। खा, रु, दि, गाउ, आउ, यस्ता धातुहरू स्वरान्त धातु हुन्। मैले विद्यार्थीलाई बुझाउँदाखेरि चाहिँ सरल तरिकाले कसरी बुझ भन्छु भन्दा स्वरान्त धातुहरूमा खुट्टो काटिएको हुँदैन, हैन? स्वरान्त धातुहरूको अन्तिममा व्यञ्जन वर्णमा त खुट्टो काटिन्छ, त्यसैले स्वरान्त धातु अन्तिममा स्वर वर्ण आयो भने त्यो स्वर वर्ण त खुट्टो काटिएको हुँदैन। त्यसैले खुट्टो नकाटिएको धातु चाहिँ स्वरान्त धातु हो भनेर बुझाउने गरेको छु, सजिलो होस् भनेर। र व्यञ्जनान्त धातुहरू चाहिँ अन्त्यमा व्यञ्जन वर्ण हुन्छ जसमा खुट्टो काटिएको हुन्छ। पढ, बस, लेख, हाँस, डुल, यो पछाडिको वर्णमा चाहिँ खुट्टो काटिएको हुन्छ। यो भनेको व्यञ्जन वर्ण हो, व्यञ्जनान्त धातु भनिन्छ यसलाई। हो, यस्तो खालका धातुबाट बनेका क्रियापदहरू छन् र तिमी आएको छ, अर्थात् त पनि आउन सक्छ, हैन? यस्तो अवस्थामा बहुवचनमा रूपान्तरण गर्दा हामीले थोरै कुरा ख्याल गर्नुपर्ने हुन्छ। अब तिमी पढाइमा मन लगाऊ, यसलाई बहुवचन बनाउँदा तिमीहरू पढाइमा मन लगाओ भन्नु पर्यो हामीले। तिमीहरू पढाइमा मन लगाओ, यसमा चाहिँ उ वर्ण ओमा परिवर्तन हुन्छ, लगाओ हुन्छ। किनकि यो लगाऊ धातुमा नै धातुबाटै बनेको क्रियापद हो। त्यसैले लगाउको अन्तिममा के हुन्छ त भन्दाखेरि स्वरान्त हुन्छ। त्यसैले स्वरान्त भएको हुनाले ओ हुन्छ। मैले यहाँ लेखेकी छु यहाँ तल अन्तिममा बुझ्नुपर्ने कुरा भनेर, तिमीहरू हुँदा स्वरान्त धातु प्लस ओ हुन्छ, स्वरान्त धातु भए ओ हुन्छ। व्यञ्जनान्त धातु भयो भने व्यञ्जनान्त धातु प्लस अ हुन्छ। यो तिमीहरू भएर बहुवचनमा हामीले रूपान्तरण गर्दा यहाँ लगाउ भएकाले लगाओ भयो। तिमी फुर्सदको समयमा पत्र पत्रिका पनि पढ। पढ भन्ने क्रियापद पढ प्लस अ भएर बनेको हो। पढ भन्ने धातु हो जसमा खुट्टो काटेको छ, व्यञ्जनान्त धातु हो। यस्तो अवस्थामा चाहिँ पढ प्लस अ जोडिन्छ, व्यञ्जनान्त धातु प्लस अ हुन्छ। त्यसैले पढ प्लस अ पढ, पढ हुन्छ। यहाँनिर तिमीहरू फुर्सदको समयमा पत्र पत्रिका पनि पढ नै हुन्छ, पढ हुँदैन। कतिपय विद्यार्थी भाइ बहिनीहरूले यहाँ लगाऊ भएपछि यहाँ पनि त पढ हुन पर्ने होइन र भन्ने जिज्ञासा राख्नुहुन्छ, किनकि यसमा त्यस्तो हुँदैन। यो स्वरान्त धातु भएकाले हो लाग्यो। पढ भन्ने चाहिँ पढ भन्ने धातु व्यञ्जनान्त भएकाले यसमा पढ प्लस अ पढ हुन्छ। तिमीमा पनि पढ नै हुन्छ, तिमीहरू आउँदा पनि पढ नै हुन्छ, हैन? यसरी बुझ्नु पर्यो। तिमीहरू फुर्सदको समयमा पत्र पत्रिका पनि पढ। यसै गरी अर्को वाक्य छ, तिमी परीक्षामा राम्ररी लेख। यहाँनिर यो लेख, लेख भन्ने क्रियापद लेख भन्ने धातुमा अ लागेर बनेको। तिमी हुँदा लेख हुन्छ भने तिमीहरू हुँदा पनि एउटै हुन्छ। तिमीहरू परीक्षामा राम्ररी लेख नै हुन्छ, लेख प्लस अ नै हुन्छ। तिमीमा जे लाग्छ तिमीहरूमा पनि त्यही नै लाग्छ, अ नै हुन्छ भनेर बुझ्नु पर्यो। र राम्रो अङ्क पनि ल्याऊ भन्ने यहाँनिर छ। ल्याऊ, यो ल्याऊ भन्ने क्रियापद पनि ल्या धातुमा उ जोडिएर भएको छ, त्यसैले यसमा ल्याओ हुनु पर्यो। यसमा चाहिँ यो स्वरान्त धातु हो, स्वरान्त धातुबाट बनेको क्रियापद हो, त्यसैले यसमा चाहिँ ल्याओ हुन्छ, राम्रो अङ्क पनि ल्याओ हुन्छ। बुझ्नुपर्ने कुरा यति छ कि यहाँनिर।
तिमी र तिमीहरू दुवैमा एउटै खालको क्रियापद हुने अवस्था चाहिँ स्वरान्त धातुमा चाहिँ होइन, व्यञ्जनान्त धातुमा चाहिँ एउटै हुन्छ। स्वरान्त धातुमा चाहिँ ओ जोडिन्छ, तिमीहरू भयो भने, तिमी भयो भने अ जोडिन्छ। तर व्यञ्जनान्त धातुमा चाहिँ तिमी र तिमीहरू दुवैमा, एक वचन र बहुवचन दुवैमा के हुन्छ? एउटै हुन्छ। त्यसैले यस्तो प्रकृतिको प्रश्नमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले त्रुटि गर्नुहुन्छ। यति कुरालाई ख्याल गर्नुपर्छ। स्वरान्त धातु प्लस ओ हुन्छ। पहिलो कुरो त स्वरान्त धातु चिन्नु पर्यो, कस्तो धातुलाई स्वरान्त धातु भन्ने हो, क्रियापद चाहिँ कुन धातुबाट बनेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। व्यञ्जनान्त धातुहरू कुन हुन् र त्यसमा चाहिँ त्यसलाई चाहिँ बहुवचन बनाउँदा के हुन्छ भन्ने कुरालाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। मैले यो प्रश्नको हल गर्दा धेरै त्रुटि पाएकी हुनाले मैले यो प्रश्नलाई चाहिँ यहाँ प्रस्तुत गरेर यो सम्बन्धी समस्यालाई मेट्ने जमर्को गरेँ।